लागि हार्दिक अनुरोध गर्दछु।
सङ्घर्ष श्रेष्ठलाई हार्दिक अनुरोध गर्छु। र
देशैभरिका सम्पूर्ण पीडित एक हो, देशैभरिका सम्पूर्ण पीडित एक हो। हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ,
वाट्सएपमा पठाइदिनुहोस् है।
जारी छ।
हाम्रै आन्दोलन जस्तो जे
मेन त्यो अध्यक्ष सञ्चालक कोही छैन, अन जति बेला नि अफ।
आउनु छिटो।
आज हामी एउटा दुःखद क्षणमा छौँ। एकजना पत्रकार साथी चैत्र 15 गते तिनकुनेमा आयोजना भएको एउटा विरोध प्रदर्शनमा रिपोर्टिङको क्रममा घरमा आगो लागि भएर मर्नुभयो
आजको यस प्रमुख अतिथि अगस्त अधिकारीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य दिनको लागि मनोज पौडेलज्यूलाई आफ्ना केही भनाइ राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
र रिपोर्टिङको क्रममा उहाँले धेरै किसिमका चाहिँ सत्य तथ्यहरू सङ्कलन गर्नुभएको थियो र उहाँ आज बाँच्नु भएको भए तिनकुनेका घटनाहरूका चाहिँ दोषीहरू को को हुन्, लुटपाट गर्ने प्रत्यक्ष रूपमा को को हुन्देखि लिएर धेरै कुराहरू, त्यो घरमा आगो लगाउने को को हुन्, के योजना थियोदेखि लिएर धेरै कुराहरू बाहिर आउने थियो र त्यही डरले सुनियोजित एउटा चाहिँ तरिकाले उहाँको चाहिँ हत्या भयो।
धन्यवाद कार्यक्रमका सञ्चालक सरलाई। यो बृहत लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति,
क्यामेरा खोसियो, खिचिएका चाहिँ रेकर्डका चाहिँ सम्पूर्ण सामग्रीहरू खोसियो र चाहिँ तपाईँको चाहिँ मोबाइल पनि उहाँको चाहिँ खोसिएको छ।
सहकारी बचतकर्ता पीडित र समग्र यो आन्दोलनलाई सहयोग गर्दै आउनुहुने सबै नेसन फर्स्टका अध्यक्ष आदरणीय नरेन्द्र काप्रीज्यू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि पाल्नुहुने सबै तमाम दाजुभाइ तथा पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वयंसेवक नेपालको तर्फबाट, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको तर्फबाट जय सङ्घर्ष, नमस्ते।
जसले गर्दाखेरि यो घटना सुरेश रजकले एउटा घरमा गएर फोटो खिच्न जाँदाखेरि घटनास्थलमा आगो लगाएर मरियो भन्ने जुन प्रचार मात्रै भएको छ, यो त्यति सहज कुरा यो होइन। किन भन्दाखेरि उहाँको शव, उहाँ आगो लागेको घरमा उहाँ भएको शवलाई पत्रिकाले छोपिएको छ। सरकारले कुनै किसिमको चाहिँ सरजमिन आदि इत्यादि प्रक्रियाहरू केही पुरा गरेको छैन र सरकारले चाहिँ न्यायिक छानबिन आयोग तपाईँको चाहिँ गठन अब हुन सक्दैन भनेर बताइसक्यो। यसको मतलब त्यो घटनालाई सरकारले चाहिँ लुकाउन खोजेको हो र आफ्नो चाहिँ कुरा लुकाउन खोजेको हो भन्ने चाहिँ कुरा चाहिँ थाहा हुन्छ।
निरन्तर हामी 17 गतेबाट हामी आन्दोलनमा छौँ।
र सुरज रजकका विषयमा उसले फोटो खिच्दै गर्दाखेरि तपाईँको चाहिँ फोटो खिच्नेहरू पनि त्यहाँ छन्, धेरै धेरै कुरोहरू सामाजिक सञ्जालमा आइसकेको छ र यो जघन्य हत्याको हत्यारामाथि चाहिँ कारवाही हुनुपर्छ भनेर आज हामी यहाँ माग गरिरहेका छौँ, माग उठाइरहेका छौँ।
यहाँहरू सबैलाई थाहा छ, हामी यहाँ त्यत्तिकै फर्किन आएका होइनौँ। हामी त्यत्तिकै काम नपाएर सडकमा आएका होइनौँ कि नेपालको इतिहासमा अहिलेसम्म आन्दोलनबाट नै धेरै कुरा प्राप्त भइसकेको छ।
उच्चस्तरीय आयोग सरकारले गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। यदि सरकारले चाहिँ हाम्रो माग पुरा गर्दैन भने हामी यो आन्दोलनलाई निरन्तर हामी अगाडि बढाउनेछौँ।
त्यो इतिहास साबित छ, हामीसँग अगाडि जग जाहेर छ।
र अघि यहाँ साथी रमेश विष्टले पनि भन्नुभयो, पत्रकारहरू जहाँ मारिए पनि आखिर पत्रकारै हौँ, हामी पनि पत्रकार हौँ, हामी पनि भोलि यसै गरेर मारिन सक्छौँ।
सबैले जोरदार तालीले अझै भव्य स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
अहिले हामी यहाँ सुरेशको चाहिँ
पटक पटक नेपालमा परिवर्तनको लागि नेपाली जनताले आन्दोलनबाट धेरै कुरा प्राप्त गर्नुभएको छ, हामीले गरेका छौँ, इतिहास साबित छ।
एउटा हत्याको एउटा चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन हुने मागसहित यहाँ आज उभिएका छौँ।
हामी भन्न चाहन्छौँ, अहिले पनि सरकारले सोचिरहेको होला, अस्तिसम्म 2-4 हजार मान्छेहरू आउँछन्, सडकमा नाच्छन्, त्यत्तिकै जान्छन् भन्ने कुरासम्म सरकारले बोलिरहेको कुरा हामीले मिडियामा सुन्यौँ।
हुनसक्छ अहिले नै हामीमाथि कुनै किसिमको आक्रमण पनि हुनसक्छ, किन भन्दाखेरि कोही पत्रकारहरू सुरक्षित छैनन् भन्ने कुराको एउटा चाहिँ सङ्केत पनि हो यो। र राज्यले आफू निर्दोष छ भने सुरेशका हत्याराहरूको विषयमा न्यायिक छानबिन आयोग गठन गरोस् भन्ने हामीले जोरदार माग गर्दछौँ।
हामी त्यत्तिकै छोडेर जानेवाला छैनौँ। हामीसँग हजारौँ हजार दिदीबहिनीहरू, हजारौँ हजार पीडितहरू आउन अझै पनि तयार हुनुहुन्छ।
साथै उहाँलाई सहिद घोषणा गरियोस् भन्ने पनि हाम्रो माग छ। यति भन्दै आजको यस मौन कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो हाम्रो कार्यक्रम आज यहीँ समाप्त भएको घोषणा गर्छु।
हामीले केही कुरा व्यवस्थापन गर्न सकेनौँ। हामीले सरकारले अहिले पनि भनिरहेका छौँ, हाम्रो मागलाई व्यवस्था गर्छ भने हामी सडकबाट नै यो देश कब्जा गर्ने उद्घोषका साथ हामी अगाडि बढेका छौँ।
धन्यवाद।
हामी सरकार।